अब नेपाल सरकारले 500को र हजारको नोट प्रतिबन्ध लगाउने तयारी गरेको पाइएको छ। माननीय सुशीला कार्कीले नै गर्न लागेकी थिइन्, तर नेपाल राष्ट्र बैंकले थर्काएपछि सुशीला कार्की ब्याक भएको थिइन्। अबको सरकारलाई पनि के यो राष्ट्र बैंकले थर्काउन सक्ला त? नेताहरूको कालो धन पचाउनकै लागि उनीहरूको जालझेल गर्दै आइरहेका थिए, तर अबको दुई तिहाई सरकारले जबरजस्ती लादेर भए पनि यसलाई कार्यान्वयन गर्न आवश्यक देखिन्छ। नेपाली नेताहरूले देशमा मात्रै नभई विदेशमा पनि अकुत सम्पत्ति लुकाएर राखेको सबै नेपालीलाई थाहा छ, तर प्रमाण भने कोहीसँग पनि छैन। विभिन्न सेटिङ मिलाएर विदेशमा सम्पत्ति थुपारेका नेताहरूले सात पुस्तालाई पुग्ने पैसा लुकाएर राखेका छन्।
नेता मात्रै होइन, उच्च।
यस्ता नोटहरू कर्मचारीदेखि तस्करहरूको घर घरमा थुप्रिन हुन सक्ने भनेर पनि यतिखेर सरकारले यो कदम चालेको छ। त्यस्ता भ्रष्टाचारीहरूको पैसा कागजको खोस्टा बराबरको भएर मात्रै अर्थतन्त्रले पनि गति लिन सक्ने विभिन्न विज्ञहरूको भनाइरहेको छ। दुई तिहाईको शक्तिशाली सरकारको बालेन शाहले पनि भ्रष्टाचारको पाता फर्काउने सोचमा पनि छन्। यदि हजारको र 500को नोट मात्रै बन्द गर्ने हो भने पनि भ्रष्टाचारीको कालो धनलाई जेलै नपुर्याई अचुक औषधि बनाउन मिल्ने पनि देखिन्छ। अबको दुई तिहाई सरकारले पनि भ्रष्टाचार र कुशासनको जालो भत्काउन नसके दुई तिहाई सरकारको अर्थ छैन भन्ने कुरा रासपालाई राम्रोसँग थाहा छ। त्यही भएर पनि यतिखेर रासपालाई गरेरै देखाउने पर्ने दबावमा देखिन्छ। नत्र पुराना र नयाँमा के फरक छ र भन्ने प्रश्न जनताले खडा गर्न सक्छन्। सुशीला कार्कीको सरकारले पनि नोटलाई छिट्टै प्रतिबन्ध लगाउने सोचमा थियो, तर राष्ट्र ब्याङ्कको अटेरीपछि उनी ब्याक भएकी थिइन्। सुशीला कार्कीको नेतृत्व सरकारले पनि यो गर्न लागेको थियो, तर चुनाव आइरहेको बेला यस्तो गर्न नहुने भन्ने कुरा राष्ट्र ब्याङ्कले पनि सुझाव दिएपछि उनी ब्याक हटेकी थिइन्। हजार र 500को नोटलाई प्रतिबन्ध लगाउन छोडेर यो काम दुई तिहाईको सरकारलाई थाती राखेकी छिन् सुशीला कार्कीले। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र दीपक खड्काको घरमा पैसाको ठेली नै जलेपछि सरकारले यो कदम चाल्न आवश्यक ठानेको देखिन्छ। तर 500 र हजारको नोट बन्द गर्न भने त्यति सजिलो भने पक्कै पनि छैन। दुई तिहाई सरकारले यो चुनौती र समस्या दुवै खेप्नुपर्ने देखिन्छ। यो सरकारलाई यो च्यालेन्ज नै देखिन्छ, तर के गर्न सक्ला त यो सरकारले?